दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरानको यो चाहिँ निर्माणा कन्ट्री भन्ने क्लब, जहाँ चाहिँ यहाँ गल्फ क्लब छ, यहाँ गल्फ खेल्ने चौरीमा आएको छु दर्शकबिन। यो गल्फ खेल्ने चौरी चाहिँ धरानको एक नम्बर चौरी हो। यहाँ चाहिँ गल्फ खेल्ने मान्छेहरू विभिन्न ठाउँबाट आउँछ। यो ठाउँमा चाहिँ बिहान बेलुका गल्फ खेल्ने टोली हुन्छ। आज दिउँसो चाहिँ छैन। यो गल्फ वरिपरिको तपाईँहरूलाई भिडियोहरू देखाउँछु। तपाईँलाई कस्तो लाग्छ, मन लाग्यो भने एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब यो वरिपरिको भिडियोतिर हेर्न लाग्नु त दर्शक।
तपाईहरुलाई स्वागत छ यो गल्फ धरानको गल्फ खेल्ने चौरीमा छु म चाहिँ दर्शकवृन्द। तपाईहरुलाई यताको दृश्यहरू देखाउँदैछु र हेर्नुहोस् कस्तो लाग्यो धरानको गल्फ। गर्मी छ, एकदम धेरै गर्मी छ। अब यतातिर यता यता घुम्न जान्छु, यतातिर कस्तो देख्दै हुन्छ हेर्नु दर्शकवृन्द। एकदम घाम टन्टलपुर लागेर केही केही देखिँदैन, घामहरू बहुत घाम लागिरहेको छ। ल हेर्नुहोस्, म यो वरिपरि घुमेर तपाईँहरूलाई यो वरिपरिको भिडियो चाहिँ आज देखाउँछु दर्शक। एकदम सुन्दर चौर छ यो गल्फ खेल्ने ठाउँमा, त्यही भएर म पनि आज यसो घुम्न आएको यो गल्फ खेल्ने ठाउँमा चाहिँ दर्शकवृन्द। एकदम चलिरहेको हावा गुवा गर्दै आवाज चलिरहेको छ। यो आवाजले गर्दाखेरि, यो हावाको आवाजले गर्दा तपाईँहरूले यो मेरो आवाज पनि सुन्नु भएको छैन होला दर्शकवृन्द। चरा पनि कराएको कराएको छ दर्शक पनि। अहिले चाहिँ धेरै गर्मी छ। गर्मी भएको हुनाले मैले चाहिँ यो रुखो फेदमा ओझेल भएको ठाउँमा चाहिँ बसिरहेको छु। वरिपरिको दृश्यहरू हेर्नुहोस्, वैशाखको बेलामा एकदम शीतल छ। वरिपरि घाम लागेर त तातो तातो हावा चलिरहेको छ भने यो शीतल ठाउँमा बस्दा चाहिँ रुखको वरिपरि बस्दा चाहिँ कस्तो आनन्द हुन्छ। हिजो धरानमा पानी पऱ्यो, त्यही भएर अस्ति अस्तिको तुलनामा चाहिँ आज चाहिँ धेरै नै शीतल छ। अस्ति अस्तिको तुलनामा हेर्दा चाहिँ यो गल्फ क्लबभित्र चाहिँ गल्फ खेलाडीहरू मात्रै छिर्छ, गल्फ खेल्ने मान्छेहरू। त्यही पनि म पनि आज यसो भिडियो बनाउनु पऱ्यो भनेर, तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ यसो शीतल पनि ताप्नु हुने, यसो तपाईँहरूलाई देखाउनु हुने भनेर चाहिँ म यता आएको छु दर्शकहरू। म तपाईँहरूलाई वरिपरिको भिडियोहरू सबै देखाउँछु। हावा चलेको चलेको छ, आज चाहिँ एकदम शीतल छ धरानमा दर्शकहरू। यो वरिपरिको भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला र एक लाइक गर्नु नबिर्सिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्न चाहन्छु दर्शकवृन्द। अहिले चाहिँ म गल्फ खेल्ने मैदानको पूर्व छेउमा आइपुगिसकेको छु दर्शकहरू। पल्लो वल्लो छेउमा म पश्चिमदेखि चाहिँ प्रवेश गरेको, अहिले चाहिँ म पूर्वी ठाउँमा आइपुगेको छु। म ऊ परसम्म तपाईँहरूलाई चाहिँ यो चाहिँ पूर्वी भेग हो, गल्फ खेल्ने ठाउँको एकदम पूर्वी भेगमा आइपुगेको छु। अब यो पूर्वी भेगदेखि म यसो बिच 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 भएर चाहिँ अब म फेरि फर्किन्छु यो गल्फ खेल्ने ठाउँदेखि उता निक्लेर जान्छु म।
गल्फ खेल्ने ठाउँमा आउँदा चाहिँ रमाइलो हुँदो रहेछ दर्शकबिन। यो गल्फ चाहिँ बुद्धिजीवीहरूको खेल भनेर भनेको सुनेको थिएँ मैले। कतै कतै एक दुईजना दाजुभाइले चाहिँ यो बुद्धिजीवीहरूको खेल हो भनेर भनेको थियो, तर चाहिँ मलाई थाहा चाहिँ छैन, अरूले भनेको कुरा मात्रै मैले भनेको दर्शकबिन तपाईँहरूलाई। यो खेल चाहिँ एकदम बुद्धिजीवीहरूले मात्रै खेल्छ भनेको सुनेको थिएँ, तर सत्य कुरा चाहिँ के हो त्यो चाहिँ मलाई चाहिँ थाहा छैन। अरूले भनेको सुनेको हुनाले चाहिँ तपाईँहरूलाई मैले चाहिँ भनेको है दर्शकबिन। अब म उतै फर्किन्छु, पश्चिमतिरै फर्किन्छु यहाँदेखि। अब रमाइलो भयो, एकदम रमाइलो भयो दर्शकबिन। यहाँ चाहिँ विभिन्न ठाउँबाट खेल्न आउँछ, धरानका यो पूर्व अञ्चलभरिदेखि लिएर नेपालभरिकै आउँछ भनौँ न, विदेशतिरको नै आउँछ यहाँ खेल्न, एकदम धेरै खेल्न आउँछ यहाँ। आज चाहिँ छैन रहेछ, बेलुकी पख चाहिँ अस्ति चाहिँ थियो, आज दिउँसो चाहिँ खेल्नु हुँदैन रहेछ। बेलुकाखेरि चाहिँ धेरै नै हुन्छ र बिहान पनि हुन्छ होला मेरो विचारमा। एकदम हावा चलिरहेको छ, एकदम शीतल भएको छ। यता माथितिरको दृश्य हेर्नुहोस् ल, ल हेर्नुहोस् माथितिरको दृश्य ल। दर्शकबिन आजको भिडियो चाहिँ यति नै। यो गल्फ ग्राउन्डभित्रको भिडियो चाहिँ तपाईँहरूलाई छोड्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। मेरो भिडियोलाई चाहिँ मन लाग्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो चाहिँ तपाईँहरूलाई छोड्दै आजलाई चाहिँ बिदा हुन्छु। Bye bye.